गुड मर्निङ है सबैजनालाई। अनि आज पनि टक्क तपाईँहरूलाई चाहिँ एउटा नयाँ इन्फर्मेसन दिउँ भनेर म होइन टक्क यता बाहिर आएको, रुमभन्दा बाहिर कपडा सपडा धोएर अनि टक्क तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन दिउँ भनेर यता रुमभन्दा अलिकति 5 मिनट यता आएको। किनभने चाहिँ म हिँडेर बनाउन लागेको थिएँ भ्लग होइन, त्यहाँ चाहिँ एकदम धुलो छ कि त्यता पिच भएको छैन होइन त्यो रुमतिर होइन, तलपट्टि बाटोमा बनाउँछु भनेको रुम पिच भएको थिएन, त्यही भएर चाहिँ गाडी आएको आइस एभ्री सेकेन्ड गाडी आएको भएर चाहिँ धुलै धुलो डेन्जर धुलो भएर होइन त्यही हो, तपाईँहरू देख्न सक्नुहुन्छ हो त्यही बाटो होइन, त्यति धुलो छैन, धुलो लास्टै छ होइन, यसो एकदम गर्मी छ कि, अनि घाममा हिँड्दा नि एकदम गर्मी छ। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ एउटा काफलको रुख पनि होइन बसेर टक्क एउटा सानो इन्फर्मेसन दिउँ भनेर। अब तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा अन्तिमसम्म बनाइदिनु होला, सबै भिडियो हेरिदिनु होला, किनभने चाहिँ मैले रोमानियाको बारेमा एकदम इन्फर्मेसनवाला भिडियो ल्याइराखेको हुन्छु। तपाईँहरू चाहिँ जति पनि नयाँ हुनुहुन्छ होइन, एप्लाई गर्ने सोचमा हुनुहुन्छ या एप्लाई गरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ एकदम एप्लाई गर्ने बेलामा चाहिँ एकदम बुझेर लगाउनु पर्ने हुन्छ। अलि धेरै स्क्याम भइरहेको छ तपाईँहरूको, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ एकदम बुझेर आफूले चिनेको नजिकको मेन पावरबाट चाहिँ लगाउँदा एकदम बेस्ट हुन्छ। जो पाए त्यही मेन पावर चाहिँ नचिनेको मेन पावर, नचिनेको एजेन्टले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम लामो समय लगाइदिने अनि काम पनि नगरिदिने त्यस्तो भइरहेको छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ यस्तो एप्लाई गर्ने बेलामा चाहिँ एकदम बुझेर होइन आफूले टक्क लगाउनु पर्छ भिसा। अनि अब टपिकमा जाउँ है त। तपाईँहरूले सुरुमा चाहिँ मेन पावरमा चाहिँ एप्लाई गर्न जानुहुन्छ, जुनसुकै मेन पावर होस्, अब त्यो म्याटर गरेन होइन, अब एकदम चिनेको पठाएर सबभन्दा मेन चाहिँ तपाईँले के बुझ्नुपर्छ भने चाहिँ रोमानिया चाहिँ कुन मेन पावरले चाहिँ एकदम हुन्छ नि त पठाइरहेको छ, त्यहाँ त्यो मेन पावरबाट धेरै मान्छे आएका छन् होइन, अनि यहाँ आएर पनि दुःख नपाइकन एकदम राम्रो राम्रो काम परिरहेको छ होइन। राम्रो सबैलाई राम्रो त हुँदैन, त्यही पनि यहाँ चाहिँ अब थोरै पैसामा अब छिटो समयमा होइन, अनि यहाँ रोमानियामा चाहिँ कुन मेन पावरले पठाएछ, कुन एजेन्सीले पठाएछ, तपाईँहरूले त्यो बुझ्नुपर्ने हुन्छ। अनि त्यसो गर्नुभयो भने चाहिँ तपाईँको छिटो समयमा काम पनि हुने भयो, अनि अब तपाईँ रोमानिया पनि छिटै आउन सक्नुहुन्छ नि त, अनि पैसा पनि थोरै लाग्ने भयो। त्यही भएर चाहिँ अब कुनै कुनैले के गर्नुहुन्छ, एकदम नचिनेको मेन पावर अथवा एकदम नबुझिकन मेन पावरमा गएर एप्लाई गर्नुहुन्छ, अनि उहाँहरूको चाहिँ के हुन्छ भने चाहिँ तपाईँको 1 वर्ष 1.5 वर्षसम्म पनि त उहाँहरूको चाहिँ न अफर लेटर आउँछ न वर्क पर्मिट आउँछ होइन, अब पैसा पनि 8-9 लाख रुपियाँ भनिदिन्छ होइन। त्यति 8-9 लाख रुपियाँ तिरेर जान्छु भन्दा पनि तपाईँको काम गर्न सकिँदैन क्या, तिनीहरूले एकदम झुलाएर राखिदिन्छ। तिनीहरूको चाहिँ एकदम कमिसन खाने त्यो बाटो मात्रै हो, किनभने चाहिँ आफूले काम गर्न सकिँदैन होइन। अनि तपाईँहरूसँग पासपोर्ट माग्छ, पासपोर्ट चाहिँ तपाईँलाई पासपोर्टै चाहिँदैन है एप्लाई गर्दा, तपाईँको त्यो पासपोर्टको फोटोकपी मात्रै भए नि हुन्छ। तर चाहिँ तिनीहरूले चाहिँ पासपोर्ट किन माग्छ भने चाहिँ तपाईँहरू त्यसले पासपोर्ट चाहिँ रियल पासपोर्ट मागेपछि चाहिँ तपाईँ चाहिँ उसको कन्ट्रोलमा बस्नुहुन्छ नि त, त्यो तपाईँले अन्त लगाउँछु भन्न नि पाउनुहुन्न, अब पासपोर्ट चाहिन्छ होइन। अनि तपाईँले उसित पासपोर्ट भएपछि चाहिँ सुरुमै अझ एडभान्स नै मागिदिन्छ, एडभान्स मागेपछि चाहिँ तपाईँ के हुन्छ भने चाहिँ पासपोर्ट पनि दिनुभएको छ, अब एडभान्स पनि दिनुभएको छ होइन। एडभान्स दिएपछि अब कसरी अन्त लगाऊँ, अब त्यहाँ चाहिँ एकदम 1 वर्ष 1.5 वर्ष हुँदा पनि होइन तपाईँको न काम गरिदिन्छ, अब अन्त लगाऊँ भने चाहिँ पासपोर्ट उसँग छ, पैसा पनि दिइसकेको छ, अनि तपाईँ अलमलमा पर्नुहुन्छ। उता पासपोर्ट मागेर अब उ गरौँ भने उसले एडभान्स दिएको पैसा दिने कुरो भएन होइन, काम हुँदैछ भनिदिन्छ, झुलाइदिन्छ। अब तपाईँले अरू ठाउँमा लगाऊँ भन्ने भने पासपोर्ट र पैसा दुइटै दिइसक्नु भएको छ, उसैको कन्ट्रोलमा बस्नुपर्ने हुन्छ, उसले काम गरिदिँदैन होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम बुझेर होइन, एकदम बुझेर धेरैभन्दा धेरै बुझेर आउनुपर्ने हुन्छ। धेरै स्क्याम गरिरहेछ अब। अनि तपाईँको चाहिँ एप्लाई गर्ने भनेर तपाईँले पासपोर्ट दिनुहुन्छ, पैसा एडभान्स दिइसकेपछि तपाईँको के गरिदिन्छ भने चाहिँ तपाईँको 5-6 महिना यत्तिकै झुलाइदिन्छ। अनि तपाईँहरूले बल्ल प्रेसर दिन लाउनुहुन्छ, उसलाई कहिले काम हुन्छ। सुरुमा त भन्छ नि तपाईँलाई 6 महिनामै तपाईँलाई म रोमानिया पुऱ्याउँछु भन्छ, तर 6 महिनासम्म न अफर लेटर आउँछ न वर्क पर्मिट आउँछ होइन। अब कुनै कुनै राम्रो मेन पावर छ भने त सायद गर्ला, 6 महिनामा त कुनै मेन पावरले नै उडाउन सक्दैन। अहिले दिल्लीको तपाईँको डेट पाउनै 6 महिनाभन्दा बेसी लागिसकेको छ होइन। त्यही भएर चाहिँ अब कस्तो छ भने अहिले चाहिँ दिल्ली एम्बेसीको अब एकदम भिसा पनि तपाईँलाई होइन, भिसा चाहिँ अब दिइराखेको छ, नदिएको होइन, त्यस्तो भिसा एकदम उ छैन होइन। तर चाहिँ भिसा दिए नि तपाईँको एकदम ढिलो भिसा, पहिला पहिला इन्टरभ्यू दिएको 5-7 दिन होइन, हप्ता दिनमा तपाईँको आइसक्थ्यो होइन। कसैको अब के कारणले चाहिँ के बेर लाग्ने त्यो छुट्टै कुरा हो। चाहिँ अहिले चाहिँ तपाईँको 3 हप्तादेखि 3 हप्तासम्म बेसिक लागिरहेको छ कि एकदम। अब सेन्जनको कारणले नै हो र अब किनभने चाहिँ यो सेन्जन जोनमा प्रवेश भइसकेको छ। सेन्जन जोनमा भइसके चाहिँ जुन अरू कन्ट्रीहरूले, जुन ठुल्ठुलो कन्ट्रीहरूले जे नियम लागू गरेको छ यो कन्ट्रीले लागू गर्नुपर्ने हुन्छ क्या। अनि त्यही भएर चाहिँ त्यही कारणले चाहिँ यो कन्ट्री चाहिँ अब सेन्जन जोनमा भइसक्यो नि त। त्यही भएर चाहिँ एकदम नियमहरू चेन्ज हुँदैछ। अब इन्टरभ्यू पनि एकदम हार्ड हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरू चाहिँ एकदम बुझेर एकदम राम्रोसँग इन्टरभ्यू दिनु होला। अनि रह्यो कुरा अब एप्लाई, अनि तपाईँलाई चाहिँ अब 10-11 महिना भइसक्छ, अनि तपाईँको चाहिँ बल्ल वर्क पर्मिट निकालिदिन्छ। कुनैले त रियलै वर्क पर्मिट निकालिदिन्छ, तपाईँले अत्ताएको भएर चाहिँ उसले चाहिँ फेक वर्क पर्मिट निकालिदिन्छ, अनि त्यत्तिकै गयो इन्डियामा गयो फेक हो भनेर अनि रिजेक्ट गरिदिन्छ क्या। अनि लास्टमा त हामीले कमिसन दिएको पैसा पनि त्यसैमा नि पुरै नदिइकन अझ काटेर 50,000 दियो भए 25,000 अथवा 1 लाख दिएको भए 50,000, त्यसरी डकुमेन्ट बनाउँदा यताउति गर्दा खर्च भयो भन्छ होइन, त्यत्तिकै खाइदिन्छ। त्यही भएर चाहिँ एकदम गाह्रो छ रोमानिया आउन होइन। अमेरिका जान भन्दा नि गाह्रो छ, किनभने चाहिँ अमेरिका चाहिँ इजिली अब कि भागेर जानु पऱ्यो होइन, कि तपाईँको भिसा लगाएर अब स्टडी भिसामा जाँदा बरु स्टडी भिसामा चाहिँ अब पढेर नाम निक्ल्यो भने त जसै जान पाइयो नि त। तर चाहिँ यहाँ चाहिँ तपाईँको एप्लाई गरेर नि हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन क्या। तपाईँको एप्लाई गर्नुहुन्छ, एप्लाई गरेपछि ढुक्क भएर बस्नुहुन्छ मेरो त हुन्छ भनेर, तर यी मेन पावरहरूले तपाईँको कामै गरिदिँदैन, अब 1-1.5 वर्ष झुलाइदिन्छ। अब काम गर्नेले त उडाइराखेको छ होइन, तर चाहिँ नबुझिकन लगाउँदा चाहिँ एकदम दुःख पाइन्छ होइन। अनि तपाईँको अहिले चाहिँ दिल्लीमा के भएको छ भने चाहिँ तपाईँहरूको पहिला वर्क पर्मिटको भ्यालिडिटी डेट 6 महिना हुन्थ्यो नि त, एप्लाई गरेपछि 6 महिनाभित्रमा तपाईँको डेट आइसक्थ्यो, 3-4 महिनामै आउँथ्यो आउनु चाहिँ। तर चाहिँ अहिले चाहिँ रोमानियामा चाहिँ यति एप्लाई गरेको छ रोमानियामा मान्छेले होइन, नेपालको मान्छेले सब रोमानियाका सेन्जन भएपछि त झन् अझ एप्लाई गर्नेको त झन् लर्को लागेको छ। किनभने चाहिँ अब डाइरेक्ट अब त्यहाँबाट पोल्यान्डको भिसा अहिले छैन होइन। अनि तपाईँको अब क्रोएसिया, पोल्यान्ड भयो, अनि अरू अरू अब पोर्चुगल, तिनीहरूको त अब एकदम गाह्रो हुन्छ नि त, अब भिसा अब एप्लाई गर्न नि गाह्रो। अनि इन्डिया एम्बेसी नि अब 2-3 फेरि नि जानुपर्छ होइन, उस्तै परे। अनि तपाईँको चाहिँ रोमानियाको चाहिँ एकचोटि जस्तै जानुपर्छ इन्टरभ्यू दिँदा होइन। अनि जानुपर्ने अब भिसा पनि एकदम कम दिएको छ। अनि त्यसपछि चाहिँ मान्छेहरूको सोच के हुन्छ भने चाहिँ अब रोमानिया जाने, रोमानियाबाट चाहिँ अनि पोल्यान्ड, अब आफूलाई कहाँ पहिला जाने कहाँ खोजेको थियो त्यही कन्ट्री जाने भनेर अब सेन्जन भएपछि चाहिँ सबै रोमानिया एप्लाई धमाधम नबुझिकन एप्लाई गर्नुभएको छ। अब नबुझिकन गर्दा एकदम गाह्रो हुन्छ, तपाईँहरूले बुझेर गर्नुहोस्। अब उता टाइम लस्ट, उता पैसा लस्ट होइन, उता अब आफ्नो होइन हुन्छ नि त दिमाग ह्याङ भएको हुन्छ। त्यही भएर चाहिँ अब काम न भए त ठिकै छ, काम भए त अब 6-7 लाख रुपियाँ 8 लाख रुपियाँ अब तिरेर पनि आउनै पऱ्यो, के गर्ने अब नेपालबाट। अब अरू कन्ट्री नि अब पैसाकै आधारमा गर्ने हो भने त अब रोमानिया नि पैसै मात्रै त त्यस्तो बवाल त छैन। अब 6-7 लाख 8 लाख तिरेर आए जस्तो पैसा त यहाँ कमाइँदैन। त्यही पनि चाहिँ भविष्यको लागि हो भने चाहिँ अब यो रोमानिया ठिकै छ। अब आएर यहाँ गर्छु, केही समय गर्छु, 1-2 वर्ष चाहिँ यहाँ गर्छु, त्यसपछि चाहिँ अरू कन्ट्री जान्छु भनेदेखि चाहिँ इजी तरिकाले जान सक्नुहुन्छ। अब प्लेन टिकट काटेर तपाईँहरू आफ्नो मान्छे त्यता अरू कन्ट्रीमा छ भने चाहिँ यहाँ आएर ढुक्क तरिकाले गएर होइन सेटल हुन सक्नुहुन्छ। त्यही भएर चाहिँ आउन मैले रिकमेन्ड गर्छु। अब 6 लाख 7 लाख रुपियाँको मतलब भएन, अब कमाउन जाने भएपछि पैसा लागिहाल्छ होइन। तर चाहिँ आउँदा चाहिँ तपाईँले एकदम स्क्याम भइरहेछ, तपाईँको वर्क पर्मिट नि फेक निकालिदिने, अनि अफर लेटर नि तपाईँले फोन गरेको गरे गरेर कहिले कहिले हुन्छ मेरो काम भनेर तपाईँले फोर्स गर्दा मात्रै तपाईँले अनि फेक डकुमेन्ट वर्क पर्मिट निकालेर ल भयो, ल तपाईँको ल वर्क पर्मिट आयो, अब दिल्लीको डेट हो भन्ने, अनि उताबाट वर्क पर्मिट नयाँ नआउने बेला चाहिँ तपाईँलाई हुँदैछ काम हुँदैछ भन्ने त्यस्तो गर्ने होइन, त्यस्तो गरिरहेछ तपाईँले। त्यही भएर एकदम बी केयरफुल हुनु होला। अनि रोमानियाको अब अहिले इन्टरभ्यू दिएर बस्नुभएको हरूलाई नि एकदम अब अहिले भिसा चाहिँ होइन दिन दिएको छ होइन, तर चाहिँ एकदम अब तपाईँहरूको चाहिँ भिसा पहिला राम्रो अब रेसियो थियो भने चाहिँ अब कम कम हुँदै गएको छ होइन। अब तपाईँको अब एकदम अब यहाँ सबै रुल्स एन्ड रेगुलेसन अब अरू कन्ट्रीले जस्तो मान्नुपर्ने हुन्छ रोमानियाले। त्यही भएर चाहिँ तपाईँहरूले एकदम केयरफुल्ली होइन आफूले पनि आफ्नो एजेन्टलाई कसरी हुन्छ, हामीले पैसा दिएर जाने भएपछि होइन आफू पनि बोल्नुपर्छ, उसको मात्रै कुरा सुन्ने होइन, आफू पनि बोल्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ आफू एकदम बाठो भएर के हो कहिले हो कस्तो कहिले हुन्छ यस्ता कुराहरू होइन भनिराख्नु होला। भन्दै आजको भिडियो चाहिँ म यहाँ तपाईँहरूलाई यही हो, तपाईँ केयरफुल हुनु पऱ्यो होइन, जहाँ जहाँ पनि आएर कमाउने दुःख गर्नै पर्छ। तर चाहिँ यस्तो यो रोमानिया आउँदा चाहिँ के हुन्छ भने चाहिँ एकदम झुलाइदिने क्या, तपाईँको काम भयो त ठिकै छ, एकदम झुलाइदिने, एकदम फ्रड भयो बढी भइरहेछ क्या। कसैले भन्छ 2 वर्ष भयो मेरो केही वर्क पर्मिट अफर लेटर केही पनि आएको छैन होइन, कसैले भन्छ 15 महिना भयो हो, त्यस्तोमा नफस्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मैले भने यो भिडियो मैले बनाएको तपाईँहरूको लागि। भन्दै राम्रो कन्सल्टेन्सी होइन, राम्रो मेन पावर खोजेर तपाईँहरू एकदम बुझेर एकदम आउनु होला। त्यही भन्दा चाहिँ आजको भिडियो चाहिँ म यहीँ खतम गर्छु। अब यहीँ काफलको फेदमुनि छु होइन, टक्क काफल खाने अनि त्यसपछि रुमतिर जाने। भन्दै जय श्रीराम सबैजनालाई, bye, see you next vlog है।